एक महिना यतादेखि जारी कांग्रेस केन्द्रीय समितिको बैठक निष्कर्षतिर पुग्ने कुनै छाँटकाट छैन। गगन समूहले जसरी पनि निर्वाचन अगाडि महाधिवेशन र त्यसपछि मात्रै निर्वाचन भन्नेमा अडान राखिरहेको छ, तर देउवा पक्ष भने निर्वाचनपछि महाधिवेशन भनिरहेको छ। कांग्रेसमा अर्को तेस्रो धार पनि बलियो बन्दै गइरहेको छ, जसले संसद पुनर्स्थापना र नियमित महाधिवेशनको मुद्दा चर्काइरहेको छ। कतिपयले झिनो स्वरमै भए पनि हिन्दू राज्य र राजसंस्थाको मुद्दामा समेत बहस छेडिरहेका छन्। कांग्रेस अहिले पाँच चिरामा छ। गगन थापा, डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का, शङ्कर भण्डारी र राजन केसीसँगै अर्जुन जोशी लगायतका नेताहरू फरक फरक समूहको नेतृत्व गरिरहेका छन्। कांग्रेसमा अहिले सानो सानो झुन्डमा बसेर केन्द्रीय सदस्यहरूले फरक फरक मत अगाडि बढाएकै कारण बैठक निष्कर्षमा पुग्न सकिरहेको छैन। निर्वाचन अगाडि महाधिवेशन गर्नुपर्ने गगन समूहको मागलाई देउवा समूहका दोस्रो तहका नेताहरूले अरू समूहका नेताहरूसँग संवाद बढाउँदै एकै ठाउँमा उभिएर केन्द्रीय समिति बैठकमा त्यसको पक्ष वा विपक्षमा मतदान गर्न लगाउने गरी अगाडि बढ्ने गरी तयारी गरेका छन्, जसमा विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला सहितका नेताहरूले समेत साथ दिएका छन्। गगन समूहले राखेको प्रस्तावमा मतदान गर्ने हो भने बहुमत सदस्यबाट अस्वीकृत हुने निश्चित छ। यसलाई गगन समूहले संस्थापनको भन्दा फरक मत राख्नेहरूलाई पार्टीबाट निष्कासनको रणनीति र पार्टी फुटको संकेतका रूपमा लिएको छ।
केन्द्रीय समितिमा चाहिँ बहुमत छ, एक्सट्रिम मेजोरिटी छ भन्ने नाममा त्यहाँ चाहिँ हेडकाउन्ट गराउन खोजेर अनि हेडकाउन्ट हुँदैन भन्नेहरूलाई उल्टो विखण्डन गर्न मन छ भने यताउता भनेर भनिएको छ भने उनीहरू चाहिँ यो मामलामा त्यो विखण्डनलाई प्रवर्धन गर्ने र प्रमोट गर्नेको रूपमा चिनिन्छन्। त्यो ऐतिहासिक रूपमा यो खालको पार्टी विरुद्धको अपराधमा आफ्नो पोजिसन लिएका नाममा त्यो पार्टीभित्र त्यो खालको अपराध, पार्टी विरुद्धको अपराधमा चाहिँ साथीहरू संलग्न हुँदैनन् भन्ने लाग्छ। हेडकाउन्टै गर्ने हो भने त 55% एकातिर पुगिसकेका छन्।
मुलुकको विद्यमान सङ्कट कसरी टार्ने भन्नेतर्फ कंग्रेसको ध्यान हुनुपर्नेमा नेताहरू असक्षम हुँदा कंग्रेस आफै दुर्घटनातर्फ अगाडि बढेको तरुण दलका सभापति विद्वान गुरुङको भनाइ छ। नेताहरू पदमा कसरी पुग्ने भन्नेतर्फ मात्रै अग्रसर भइरहेको भन्दै उनले आक्रोश पोखे।
को पार्टीमा कब्जा गर्ने, कसले आफ्नो स्थान त्यो पार्टीमा लिने भन्ने विषय जुन छल भएको छ र यसले तुरुन्तै महाधिवेशन भए पनि यसले निकास दिन सक्दैन। र यदि चाहिँ फागुन 21 गते यदि निर्वाचन हुने हो भने त्यो अघि नै तपाईँको चाहिँ अहिलेको यो अवस्थामा पार्टी महाधिवेशन गरेर तपाईँको चाहिँ नेपाली कांग्रेसलाई जुन हामीले सोचेको जुन चाहिँ नेपाली जनताको पार्टी जसलाई पहिलो पार्टी बनाउने त्यो पुरा हुन सक्दैन भन्ने अहिले हाम्रो निष्कर्ष छ।
जेनजी आन्दोलन लगत्तै देउवा समूह तीन टुक्रा बनेको थियो, तर अहिले तीनतर्फ फर्किएका नेताहरू पुनः एकै समूहमा गोलबद्ध हुन प्रयासरत छन्। शनिबार मात्रै पनि उनीहरू ललितपुर स्थित हिमालय होटलमा छलफलमा जुटेका थिए। त्यसपछि उनीहरूले निर्वाचनपछि महाधिवेशन भन्ने मुद्दा बोकेर अगाडि बढ्ने वा पहिला संसद पुनर्स्थापना गरेर महाधिवेशन गर्ने भन्ने विषयमा छलफल गरेका थिए। उनीहरूको छलफलबाट कुनै निष्कर्ष त निस्किएको छैन, तर गगन पक्षले अगाडि सारेको निर्वाचन अगाडि महाधिवेशन भन्ने मुद्दामा समर्थन नगर्ने निर्णय भएको बैठकमा सहभागी नेताहरू बताउँछन्। गगन समूहलाई पेल्दा पार्टी नै फुट्ने त होइन भन्ने प्रश्नमा देउवा समूहका नेताहरूले यस्तो प्रतिक्रिया दिएका छन्।
मान्नु भयो र भएन भन्ने होइन, पार्टीको वफादार सिपाहीले पार्टी हितका लागि प्रजातन्त्र, लोकतन्त्र र मुलुकका लागि मान्नुपर्छ। यदि मानेन भने यसका वैधानिक बाटाहरू छन्। तपाईँलाई निर्मम भएर भन्दाखेरि मुलुकको लोकतन्त्र हो, लोकतान्त्रिक पार्टीमा दलहरू बन्ने, दलहरू विलय हुने, दलहरू विभाजन हुने, नयाँ पार्टी खोल्ने, नयाँ जन्मने सामान्य प्रक्रिया हो नि। त्यसो भएर सबै कुरा हामी वैधानिक हिसाबले पुरा गर्छौँ।
महाधिवेशनको मिति तत्काल कायम हुनुपर्ने नत्र विशेष महाधिवेशन गर्नुपर्ने बताएको गगन समूह अहिले कांग्रेसमा चेपुवामा परेको छ। उनीहरूले उठाएको मुद्दा केन्द्रीय समितिको बैठकमा पक्ष वा विपक्षमा मतदान गर्नेतर्फ संस्थापन पक्ष अगाडि बढे त्यसले पार्टीलाई विभाजनमा ल्याउने र कांग्रेसमा फुट आउने गगन समूहको दाबी छ। त्यसैले पक्ष वा विपक्षमा भन्दै छिनोफानो गर्नुभन्दा अहिलेको आवश्यकतालाई बुझेर निर्णय गर्नु राम्रो हुने उनीहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।